गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापन राहत वितरणमा प्रयोग भइरहेको आधुनिक प्रविधि सार्वजनिक खरिद प्रक्रिया झन्झटिलो रहेको बताएका छन्। बिहिबार बिहान बसेको समितिको बैठकमा बोल्दै उनले नेपालमा पहिलो पटक हेभी लिफ्टिङ ड्रोन मार्फत सिन्धुपाल्चोक र काभ्रेमा राहत वितरण गरिएको स्मरण गराए। उनले अहिले 200 केजीसम्म बोक्न सक्ने क्षमता भएको हेभी लिफ्टिङ ड्रोन उपलब्ध भए पनि त्यसको खरिद प्रक्रिया सार्वजनिक खरिद ऐनका कारण अत्यन्त लामो हुने बताए। उनका अनुसार ड्रोन खरिद गर्न सार्वजनिक खरिद ऐन अनुसार 45 दिन लाग्छ। त्यो ड्रोन आउँदा मनसुन सकिसक्छ। उनले भने, हामीले हेभी लिफ्टिङ ड्रोन मार्फत नेपालमा पहिलोचोटि सिन्धुपाल्चोक र काभ्रेमा ड्रोन मार्फत राहत वितरण गरिएको थियो। अहिले 200 केजीसम्म बोक्ने हेभी लिफ्टिङ ड्रोन आएको छ, तर यो ड्रोन खरिद गर्न सार्वजनिक खरिद ऐन अनुसार 45 दिन लाग्छ। त्यो ड्रोन आउँदा मनसुन सकिसक्छ। कस्तो खालको ऐन हो? काम गर्न सहज हुने गरी ऐन संशोधन भएको भए केही गर्न सकिन्थ्यो। गृहमन्त्री गुरुङले राज्य सञ्चालनमा सरकार प्रतिपक्षको विभाजन भन्दा पनि सहकार्य आवश्यक रहेको उल्लेख गर्दै सबै सांसदको सुझावलाई गम्भीरतापूर्वक लिएको बताएका छन्। उनले विपद व्यवस्थापन जस्ता संवेदनशील क्षेत्रमा प्रभावकारी काम गर्न सबैको सहयोग अपरिहार्य रहेको बताएका छन्। मन्त्रालयमा बजेटको अभाव रहेको उल्लेख गर्दै उनले चुनौतीपूर्ण जिम्मेवारी भए पनि स्रोत साधन अत्यन्त सीमित रहेको गुनासो गरे। उनले भने, मन्त्रालयसँग बजेटको अभाव छ, हामीलाई चुनौतीपूर्ण काममा पठाइएको छ, तर साधन स्रोत भने अत्यन्त न्यून छ। संसदमा माननीय ज्यूहरूले गृह मन्त्रालयको बजेट वृद्धिका लागि आवाज उठाउनुभयो भने हाम्रा निकायहरूले अझ प्रभावकारी रूपमा काम गर्न सक्नेछन्।
200 केजी लिफ्टिङको हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ। हेर्नुहोस् कस्तो खालको ऐन बनेको। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठिदिनु होला यो गरौँ भनेर। अब फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मानिसजीहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। अझै सजेसन्सहरू दिनु होला। हजुरले भने जस्तो अब यसपछि उठेर गए पनि सदनै जाने हो, सदनमा पनि फेरि हजुरलाई भेट्ने नै हो, त्यसपछि लामो कुरा हुने नै हो। म त धेरै जस्तो हजुरलाई भेटि नै रहेको हुन्छु। त्यही भएर यस्तो कुराहरू कहीँ कहीँ तपाईँले मलाई सदनमा देखिहाल्नुभयो भने, कुनै कुरा छ, विषयवस्तु छ भने म यसलाई सिरियसली लिन्छु पनि, सजेसन्सहरू लिन्छु पनि, र त्यसलाई सजेसन मात्र होइन कार्यान्वयन पनि गर्नेतर्फ चाहिँ म लाग्छु।